अरू सहकारी ठगहरूलाई सँगै बसेर चिया खाने काम गराएर रविलाई क्वेसन सोध्न निम्ति गठन गरिएको त्यो समिति हो। सहकारीको 1 रुपियाँ पैसा पनि जनतालाई फिर्ता हुँदैन। यो 3 देखि 3.5 खरब रुपियाँ पैसा, 3.5 खरब रुपियाँ पैसा हामचाजी हो, जसको मोटो रकम खानेहरू भागिसके। जीबी राईलाई भोलि पक्राउ गर्नलाई कोही समिति जाने भनेर भन्दैछन् यहाँबाट। त्यो परिवार त्यसले भत्ता खाने मात्रै हो है, त्यो प्रहरीले पठाएको थियो नि, सरकारले उहीँ पठाएको, त्यहाँ भेटिएन भन्ने हो।
भोलि
जीबी राई फिटिकै छोएर ल्यायो भने मारिदिनु। यिनीहरूले भनिहाले नि एउटै शब्द, जानीले भत्ता खाने, भेटिहाले ख्वात्ता खाने, फरक्क फर्केर आउने हो। शेरचन्द ओलीको विकल्पमा हाल्या भोट हो नि त रविलाई, यिनीहरूसँग गएर टाँसिया किन? इच्याराजको पैसा लिएर इच्याराजलाई सांसद बनाएको कसले? गिरिबन्धु ओलीले कि खड्गप्रसाद गिरीले? 700 करोड, 7 अरब रुपियाँ पैसा हिनामिना 192 करोड तिरेर तैँले निस्केर जानु, नभएदेखि जेला बस्नु भनेपछि अब 3 वर्ष त्यो दिया, 2 वर्ष बसिया चाहिँ 1 वर्ष पछाडि बाँकी रहेको आधी समय कटे पछाडि दिनको 300 का दरले जेल किन्छ। घर गएर थप पैसाको भए पनि फुलबारी रिसोर्टमा गएर 400 करोडै 500 करोड बाँकी छ, त्यो 192 नि तिर्दे त जनताले अलिकति पाउँथे नि, त्यो पनि तिर्दैन, त्यो पनि तिर्दैन।
स्वागत छ हजुरलाई।
नमस्कार।
रवि लामिछानेलाई सहकारी प्रकरणको विषयलाई छानबिन गर्नको लागि एउटा समिति बनाएको छ, जुन हामी सबैलाई थाहा छ। त्यसमा सोधपुछको लागि भनेर भोलि बोलाइँदैछ 7 गते।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
यसलाई कसरी हेर्नुपर्छ यो विषयलाई?
त्यो रवि लामिछानेलाई सोधपुछ गर्नलाई त बनाएको, त्यो अरूको लागि बनाएकै होइन। अरू त रविले मात्र एक्लै किन बोलाएको भनेर गाउँले अथवा ढुङ्गा लिएर आउँछन् भनेर रविलाई बोलाउनलाई, रविसँग अन्तर्वार्ता लिन निम्ति अरूलाई चिया खान बोलाएको। अरू सहकारी ठगहरूलाई सँगै बसेर चिया खाने काम गराएर रविलाई क्वेसन सोध्न निम्ति गठन गरिएको त्यो समिति हो।
रविका लागि मात्रै
हिजोको दिन मक्ख पर्या बाउले त पिर नगर भनेको थियो, बाउले राजीनामा दिएर हिँडेपछि बाउको पदबाटै राजीनामा दियो नि त। रविको बाउले बाउको पदबाट राजीनामा दिए पछाडि अहिले रविमाथि त्यो समितिले गफ गर्न निम्ति मात्र लिएर आएको हो। सहकारीको 1 रुपियाँ पैसा पनि जनतालाई फिर्ता हुँदैन। यो 3 देखि 3.5 खरब रुपियाँ पैसा, 3.5 खरब रुपियाँ पैसा हामचाजी हो, जसको मोटो रकम खानेहरू भागिसके। सहकारीको व्यवस्थापन कमजोरीका कारणले झन्डै 1 खरब जति बिग्रिया छ। व्यवस्थापनको अनुगमन नहुनु र व्यवस्थापन गर्दै लिएर जाँदाखेरिको र केही सदस्यहरू नाजुक अवस्थामा गरिबका छोराहरूले ऋण लिएर गएको, लामो समयसम्म पैसा तिर्न नसके पछाडि सुरुकै तिर्न नसक्ने जनता छोराले अब अहिलेको 3 गुणा बढी भएको त्यो तिर्न सक्नेवाला छैनन्, होइन? त्यसकारण त्यो सहकारीबाट लगभग लगभग 85% पैसा फिर्ता हुँदैन, हुँदैन, खाएर भागिसके। र त्यो रवि लामिछानेको लाई लिएर आएर त्यो नौटङ्की यिनीहरूले गरेर सडकमा भएको सहकारी पीडितहरूले आन्दोलन गर्न आयो भनेदेखि हाम्रा साथीले खाएको पैसा कसरी फिर्ता गर्ने भन्ने, 1 वर्ष 2 वर्ष फिर्ता गर्न सकिएन भने पनि यिनले लाखमा साउ पाए नि हुन्छ हजुर, आधी साउ पाए नि हुन्छ भन्छन् जनता छोराले। त्यही दिन बरु आधी साउ दिने गर्नुपर्छ, यही पैसाले कमाएको ब्याजैले आधी साउ तिर्न पुग्छ, हामीले खाएको पैसा चाहिँ फिर्ता गर्नु पर्दैन है। एक सिधै पचाउनै नसके त्यही पैसाले कमाएकोबाट त्यही कमाइले अलिकति फिर्ता गरिदिने, त्यस पछाडि जनता छोरोले बिर्सिन्छ। यी बिर्सिनु त भन्ने एक दिन बत्ती बाल्न पाए पछाडि मख परिहाल्छन् जनता छोराहरू, त्यसले बिर्सिन्छन्। बिर्से पछाडि आफू हुनु लाइफ चेन्ज भयो भनेर लिएर हिँड्या। देशका 2 खरबभन्दा बढी सहकारीको पैसा हिनामिना गर्नेहरूले स्वदेशी पैसा विदेशमा पुर्याएर विदेशमा शानदार जिन्दगीले बिताएका छन्। उदाहरणका लागि जीबी राईलाई भोलि पक्राउ गर्नलाई कोही समिति जाने भनेर भन्दैछन् यहाँबाट। त्यो परिवार त्यसले भत्ता खाने मात्रै हो है, त्यो प्रहरीले पठाएको थियो नि, सरकारले उहीँ पठाएको, त्यहाँ भेटिएन भन्ने हो। यताबाट भत्ता खाने डलरमा, उताबाट ख्वात्ता खाने, भेटियो भने ख्वात्ता खाने, छोडेर आउने हो, ल्याइँदैन, स्पष्ट ल्याइँदैन। एक ल्याइँदैन। दोस्रो, मलेसियन सरकारले त्यतिको पुँजी लिएर गएर त्यहाँ लगानी गरिसकेका मान्छेलाई राज्यलाई निश्चित रकम तिरेर त्यहाँको आवासीय पासपोर्ट त फेरि चाहिन्छ, अर्को आवासीय दिए पछाडि पासपोर्ट चाहिँदैन, पासपोर्ट रिन्यू गर्ने बेला त नेपाल सरकारले जीबी राईको पासपोर्ट रिन्यू भयो भनौँ भनेदेखि फेरि जनता छोरा सडकमा आउँछन्। त्यसकारण नेपालको पासपोर्ट चाहिँदैन। नेपालको पासपोर्ट नपाउने गरी उसलाई त्यहाँ राजनैतिक अधिकार नदिएर व्यावसायिक अधिकार दिएर पूर्ण आवासीय व्यवस्था मिलाइदिइसकेपछि त्यो कार्ड बोकिसकेका मान्छेलाई ज्यान गए पनि त्यो देशले फिर्ता गर्दैन। किनभने भोलि अर्को देशबाट त्यसै गरी पैसा ठगेर आएको मान्छेलाई एउटालाई फिर्ता गरौँ भने त जम्मै देशकोलाई फिर्ता गर्नुपर्छ, जम्मै देशकोलाई फिर्ता गरौँ भने त राज्यको टाट पल्टिन्छ। हाम्रा जस्ता चोर होइनन्। उद्योगपतिहरूलाई सिमेन्टिका कम्पनीको भाउ बढा, सेयर रेट बढा, पैसा जनताको पैसा लुट, आफू कुद भन्ने देश त विश्वमा एउटै नेपाल मात्रै हो। अरू देशमा त त्यस्तो गर्न पाइँदैन। हाम्रो देशमा 10 लाख रुपियाँ पैसा तपाईँले बोकेर जानु भनेदेखि कहाँबाट ल्याएको, स्रोत के भनेर सोधेर ल्याइन्छ। यहाँ भ्रष्टाचार गरे पैसा सिङ्गापुर लिएर गएर डम्पिङ गरेर राख्ने भनेदेखि उसका खातामा राख्या विश्वले काहीँ कसैले केही भन्दैन। त्यहाँ अन्तर्राष्ट्रिय सन्धि पनि छैन। स्विस ब्याङ्कमा राखेको पैसा त्यो कसैले झिकेर लिएर जानुपर्छ भन्ने पनि छैन। देशको नाम चलेको प्रतिष्ठित घुस खाएको मान्छे हो भने पछाडि उसको खाता खोलिदिइहाल्छ उसले, र ऊ प्रतिष्ठित व्यक्ति भएको हुनाले उसको मृत्युको समाचार छापिन्छ पत्रिकामा, न्युजमा आउने बित्तिकै आफ्नो सदस्य खातावाला भने पछाडि उतिखेरै ब्लक हुन्छ खाता, मरो भन्ने सुन्ने बित्तिकै कसैले पनि त्यो पैसा झिक्न पाइँदैन। त्यहीँबाट आफ्नो देश बनाऊ, उनीहरूको नीति त्यस्तो छ। अनि यहाँ जीबी राई फर्काएर ल्याउने,
भोलि
जीबी राई फिटिकै छोएर ल्यायो भने मारिदिनु। यिनीहरूले भनिहाले नि एउटै शब्द, जानीले भत्ता खाने, भेटिहाले ख्वात्ता खाने, फरक्क फर्केर आउने हो। जीबी राई भेटिहाले चाहिँ ख्वात्ता खाने।
समितिमा चाहिँ जसरी कङ्ग्रेसले विगतमा चाहिँ उनको सहकारी ठगीको प्रकरणमा प्रमाण छ भनिरहेको थियो, रवि लामिछाने म निर्दोष छु, मेरो नामको दुरुपयोग भयो भनिरहेको थियो, समितिमा चाहिँ भोलि खास के होला?
कसले त्यो हावा, त्यो रवि लामिछाने भन्ने एउटा पात्रै त्यो खराब होइन। यी त पहिल्यै थिए, यी गगने भन्ने के के छन् नि यी मटन थापाहरू, यी त खराब त खराबै हुन्। यो चाहिँ चल्न नजानेको, फुल टेस्टेड होइन, तर यसको बाटो खराब निस्किया छ रवि लामिछानेको। यसो आश गरेर मान्छे पछि लाग्यो भने यसका कार्यकर्ता एक रवि लामिछानेका कार्यकर्ता ती सबैभन्दा वज्र स्वाट, जसलाई मुख छोड्न मात्रै आउँछ। रवि लामिछानेले अहिले गर्नुपर्ने के? अहिले ओलीसँग न्यु न्यु खोज्ने, अस्ति ओलीसँग गएर किन बस्या? हँ, शेरचन्द ओलीको विकल्पमा हाल्या भोट हो नि त रविलाई, यिनीहरूसँग गएर टाँसिया किन? अब तिनवटा केसमा स्पष्टसँग मलाई कसैको पार्टीको सदस्य होइन, गाली गरेर केही फरक पर्दैन रासोपाका केटाहरूले। गिटी बालुवा केसमा 26 दिन क्रसर बन्द भएर 27 दिन जस्ताको तस्तै खोज्ने क्रसरहरू चल्नु। आजको डेटमा पनि काभ्रेमा जानुहोस्, अझै 26वटा क्रसर काभ्रेका मापदण्ड विपरीतै सञ्चालित छन्। त्यो दिन 26 दिन बन्द गरेर पहिलो पटकको गृहमन्त्री हुने बित्तिकै बन्द गरेर खोलेका दिनको सुधार के? सुधार नभए पछाडि त्यसमा त करप्टेड हुन्छ भन्ने कुरा हामीले अरूलाई आरोप लगाउने गरेका छौँ। रविलाई छोड्न पाउँछौँ कि पाउँदैनौँ? अरूले त्यसो गरे भएदेखि कति पैसा खाएर छोडो भनेर भन्छौँ हामी अरू दलकालाई। रविलाई चाहिँ हामीले नभन्ने, रविलाई चाहिँ नभन्ने, अरूलाई भन्ने। अर्को अस्ति दोस्रो पटक मैले वैशाखको सरकारमा जान हुँदैन थियो, गयो होइन, खानु थियो खायो। सरकारमा जाँदा दिन किसानको दुधको पैसा एक महिनाभित्र दिने भएदेखि सरकारलाई हामी अहिले सरकारमा सहमति गर्दाखेरि किसानको दुधको पैसा दिन पर्ने, त्यो शर्तमा हामी तपाईँहरूसँग सरकारमा आउँछौँ। पैसा फिर्ता गरे पछाडि विश्वासको मत लिनुहोस्, त्यस पछाडि ठोक्छौँ, होइन भने विश्वासको मत दिँदैनौँ। विश्वासको मत दिइसके पछाडि पनि त्यो किसानले दुधको पैसा नपाएदेखि हामी सरकारबाट बाहिरिन्छौँ भनेर टेलिफोन गरेर जनतालाई सुनाएर अनि गृह मन्त्रालय, अर्को अर्थ पनि मैलाई, गृह पनि मलाई, शिक्षा पनि मलाई, त्यो के अरे स्वास्थ्य पनि मलाई भनेर मागे भए पनि मलाई केही आपत्ति थिएन। कम्तीमा घर घरमा किसानको जनताको आवाजमा बार्गेनिङ गर्ने चिज चाहिँ जनताको एजेन्डा गर्यो है रविले।
भन्थ्यो। अहिले गाउँभरि दुध दुनी जति जम्मै ऊ हुन्थ्यो, घन्टी छापे हुन्थे। सुझाव नदिए हो, अगाडि नै सल्लाह गरेको भनेको, मन्त्री जस्ता भइसक्ने मान्छेहरूलाई काना पारेको। ऊ त व्यस्त त्यो फोनै उठाएको होइन रबि त, हो कि उता कतिखेर फेरि नदेला नि गृह मन्त्रालय होइन, पद लुलुप्ताको निम्ति निस्किया हुनाले त्यो खराब। अर्को खराब छ, अस्तिको पटक 18 गते 19 गते राजीनामा बोकेर जाँदाखेरि फर्केर आए पछाडि 25 गते त्यो भौतिक पूर्वाधार मन्त्रालयबाट ठेकदारहरूले सार्वजनिक कामको चेक कोलेनिकाबाट चेक काटिँदाखेरि अन्तिम चेक किस्ताको चेक काटिने भनेको 25 गते, असारको 25 गते। त्यो 25 गते जसको चेक काट्यो त्यसले कमिसन बुझाए। त्यो कमिसन प्रचण्डले खान्जेलसम्म रबिले किन कुर्याए? भाग पाएर होइन भने किन कुर्याए? जरुरी थियो प्रचण्डलाई काना हालेर बसिराख्नु जरुरी छ? राष्ट्रिय सहमतिका कुरा होलान्, बैठकका कुराहरू होलान्, राजनैतिक कुरा होला, पोर्टफोलियो त्यो दलगत हैसियतले बस्नुपर्ने होला कुर्सीमा, त्यो बैठक राख। तर बाहिर गाउँहरूबाट होइन, जाऊ कोठामा जाऊ, होटल बुक गर होइन, एकजनाले अर्काको रहर पुऱ्याउ, तर बजारमा बाटा त लठारिएर हुनु हुँदैन नि। रबि लठारिया देख्यो कि देखिएन? वार्ताबाट गफसप गरेर कुनमा सहमति आउने त भन्न सकिहालिन्छ नि दलगत रूपमा। देश चलाउने बेला कार्यकर्तालाई जे बोल्या जम्मै पार्टीहरूसँग त्यही बोल्न त चुनावको बेला मात्रै हो, अरू बेला त पाइँदैन नि। त्यतिसम्म त हामी बुझ्छौँ नि होइन। राजनैतिक पोर्टफोलियो भए पछाडि सर्वदलीय बैठक राखियो भने सबै दलका सदस्यहरूसँगै बसिन्छ। त्यो बस्दाखेरि सानो ठुलो दल नभनेर विचार र अभिव्यक्ति राखेर हजुर तपाईँ भनेरै छेउछाउमा बसेर छलफल निचोडको विषय निकाल्नु पर्ला नि। त्यहाँ चुनावमा दुश्मनी छ भनेर त्यो दुश्मनी त सर्वदलीय बैठकमा हुँदैन होला, सर्वदलीयमा त सहमति गर्नुपर्छ नि। त्यो पाउन चाहिँ म भन्छु, एकदम प्रश्न पारेर भन्छु, त्यो गर्न पाइयो नि।
आज
तर बाहिरैदेखि लठारिएर काँधैमा बोकेर कहिले बा भनेको छ, बा भने बेला त्यो टेरामक्स र के अरे त्यो स्काउट त्यो मात्रै खोजेर हिँडेको छ, बाल मन्दिर र त्यो के छाला जुत्ता मात्रै खोजेर हिँडेको छ। बाउको सबै गिरिबन्धु आ चुप, यति होल्डिङ चुप, बाबा डराउँछन्, बारिसाउँछन्, होइन। आनन्द बतास चुप होइन। अनि त्यसपछि गएर के अरे त्यो ओम्नी ढकाल चुप, व्हाइट बडी चुप, बाघा केस जति जम्मै चुप, अनि काङ्ग्रेसमा मात्रै। अनि त्यो काङ्ग्रेसलाई भ्रष्टाचारी भने हुनाले काङ्ग्रेसले ठाउँ बन्यो, ठाउँ पाए पछाडि भन्ने त हो नि जिस्केर गर्दाखेरि तँसँग यो त पनि फलानुसँग पल्किएको होइन, तँलाई नि मैले दुई चारचोटि देखाएको छु भनेर झगडा गर्दाखेरि आइमाईले भन्छ नि त एउटाले, तेरो नाटो फलानु सँगै हिँड्या मैले नदेखाए हो र प्याच भनिदिन्छ नि, सँगै हिँड्दैमा त्यो नाटै हुन्छ, त्यो त भन्न पाउँछ नि, त्यही भने त हो नि यिनीहरूले। अनि एउटाले अर्कालाई झगडा गरेर होइन, पोलपोला गरेर पेट उ गरेर कपडा झर्या थाहा नपाउने गरी बस्ने, फरे फुक्ले थाहा नपाउने, अनि मुख छाडाछाड गर्ने, अनि त्यस पछाडि गएर छताछुल्ल दुइटैको काण्ड हामीले सुनिसके पछाडि हामीले चाहिँ मान्ने र जनताले विश्वास गर्ने चाहिँ कसलाई? अहिले जति जनतामा वितृष्णा आएको, हामी जस्ता वाहियात बोलेर हिँड्ने मान्छेले प्रचार प्रसार गरेर जनतालाई गलत इम्प्रेसन दिएर भड्काएर लिएर आएको हो। हामीहरूको बोली चाहिँ ठिक लागेर जनताले सुनिदिएको कारण भनेको यिनले एउटाले अर्कालाई आरोप लगाए पछाडि यो आरोप के त्यो आरोप के भने पछाडि यिनका आरोपका पक्षमा हामी नबोल्या हुनाले हामी चाहिँ जनताको मान्छे हो कि भनेर जनताले मन पराएको हो नि त हाम्रो बोली। नत्र पोर्टफोलियोको हिसाबले त कोही प्रधानमन्त्री, कोही गृहमन्त्री, कोही पूर्व मन्त्री, कोही पूर्व गृहमन्त्री, कोही पूर्व प्रधानमन्त्री होइन, देशमा चुनाव लडेका जितेका पार्टीको पोर्टफोलियो भएका मान्छे हो नि। हामीहरूको पोर्टफोलियो छ, मेरो के त हैसियत? तपाईँको पोर्टफोलियो के भनेर सोध्यो भनेदेखि नामको अगाडि श्री, मेरो त्यहाँभन्दा बढी छ, नामको अगाडि श्री चाहिँ मेरो नि छ है पोर्टफोलियो, श्री बोधनाथ नेउपाने चाहिँ भन्न पाइन्छ। भने त्यति भएको मान्छेलाई यिनीहरूको पोर्टफोलियोमा किन जनता यिनीहरूसँग आक्रोशित छन् भने यिनीहरूले एकले अर्कालाई लगाएका आरोप। 70 बिघा काङ्ग्रेसले खाएको, 340 बिघा गिरिबन्धु ओलीले खाएको पानी ट्याङ्कीमा पैसा ईश्वर पोखरेलले राख्या, ओम्नीसँग भानुभक्त ढकाल ढल्या 70 करोड ठोक्ने बस्नेतले हेप्ने बस्नेतले बासकोटाले माग्या होइन। अनि आनन्द बताससँग योगेश आनन्द बतास भएको कुराहरू यी जम्मैका पोलहरू तपाईँ हामीले होइन खोज पत्रकारिता गरेर तपाईँले पत्ता लगाएको हो कि अनुसन्धान गरेर मैले पत्ता लगाएँ? ए बाबा, दिनभरि काम गरेर आफ्नो काम सकेर बल्ल आनन्दले घर पुगे पछाडि देशमा गतिविधि के भएको छ भनेर अब टिभी हेर्ने बानी लागिहाल्यो। यसो भ्यात्त भेट्यो टिभीलाई रिमोटले किचुक्क थिच्दाखेरि समाचार आउँछ यार, यिनले भ्रष्टाचार गरे कतिन्जेल सुन्ने भने पछाडि यिनका गफ त्यो तातो नभुत्ला काम हो। तपाईँले सुरुमा सोधेको क्वेसन लामो एन्सर भयो, त्यसले काहीँ केही गर्ने होइन। सहकारीमा जनतालाई ठगे, ठग्नीमा सबैभन्दा बढी ठगको मूल नायिके ढाकछोप समितिको अध्यक्ष भनेको अहिलेको प्रधानमन्त्रीको कुर्सीमा बस्ने गिरिबन्धु ओली, जसका सहकारी धेरै छन्। राम्रा सहकारीहरू धेरै हुँदा नि 100वटा जति सहकारीले बदमासी गर्दैन यहाँ बिग्रियो भनेर भन्ने, ती सहकारीलाई सहमति दिएर पैसा उठाउने, त्यही सहकारीको पैसा गाउँले पैसा लिएर सांसद बनाउने केपी ओली होइन,
तर प्रधानमन्त्री केपी ओलीले त हिजो मात्रै केही ठगहरू बसेर सहकारीलाई बदनाम गर्यो भने
उही हो, उही हो, उही हो। तिनचोटिमा जीबी राईको पाउनु त्यो इच्छाराजको पैसा लिएर इच्छाराजको सहकारीमा जनताले जम्मा गरे पैसा इच्छाराजसँग, इच्छाराजको पैसा लिएर इच्छाराजलाई सांसद बनाएको कसले?
केपी ओलीले ठग हुन्।
गिरिबन्धु ओलीले कि खड्गप्रसाद गिरीले? ल भन्नुहोस्, दुईटा मध्ये कसले गरे? गिरिबन्धु ओलीले गरे कि खड्गप्रसाद गिरीले गरे? इच्छाराजलाई सांसद बनाएको कसले? अनि सांसद हुँदाखेरि पैसा तिरे कसको? सहकारीको पैसा होइन। अनि 700 करोड 7 अरब रुपियाँ पैसा हिनामिना 192 करोड तिरेर तैँले निस्केर जानु, नभएदेखि जेला बस्नु भनेपछि अब 3 वर्ष त्यो दिया, 2 वर्ष बस्या चाहिँ 1 वर्ष पछाडि बाँकी रहेको आधी समय कटे पछाडि दिनको 300 का दरले जेल किन्छ। घर गएर थप पैसाको भए पनि फुलबारी रिसोर्टमा गएर 400 करोडै 500 करोड बाँकी छ, त्यो 192 नि तिर्दे त जनताले अलिकति पाउँथे नि, त्यो पनि तिर्दैन, त्यो पनि तिर्दैन। अहिले बरु त्यहाँ बस्ने त्यो जेला जहाँ बस्या छ त्यहाँ वरिपरि जेलर सेलर जो जो बस्या छन् उनीहरू सबैलाई पुनी गरी बियर पनि मगाउँछ, मासु पनि मगाउँछ, खसीको सेकुवा पनि मगाउँछ, त्यो पनि कहाँबाट? स्टार होटलबाट मगाउँछ। सोल्टीको पिज्जा खाने भनेर मगाउने कि एभरेस्टको सेकुवा मगाउने, त्यो मगाउँछ। उहाँहरूलाई नि पुनी गरी 2 किलो लिएर भनिदिन्छ, के गाउँले पैसा तिर्दिन्छ, खान पाए पछाडि सर हस् सर भनेर अर्कोले सल्युट हानेर गएर ल्याइदिइहाल्छ। स्वर्गीय आनन्द बिताएका छन्। बस
आज सदनमा
बाहिर भयो ढुङ्गाले हान्थे मान्छेले है, बाहिर भयो भने त्यो सहकारीमा जस उठाएको छ त्यसले ढुङ्गाले हान्थे। अब जेल बसे पछाडि ढुङ्गा हान्ने मान्छे पनि छैन, खाना पाउनलाई खाली पनि छैन। घोर नरकमा परेको भनेको नरकको पनि विशिष्ट श्रेणीमा गएर बसिएको छ।
आज रवि लामिछानेले सदनमा भ्रष्टाचारको हदम्यादको विषयमा यी बट केही पनि हुँदैन, 5 वर्ष हदम्याद पनि हुँदैन, मरेपछि पनि सजाय हुनुपर्छ, त्यस्तो कानुन बनाम, मलाई 2000 भन्दा धेरै युवाले प्रतिदिन फोन गर्छन् भनेर सदनमा कुरा उठाए।
त्यो वाहियात, यहाँ सुन्नुहोस्, त्यो वाहियात कहाँसम्म ठिक?
यसलाई कसरी हेर्नु भएको छ?
भ्रष्टाचारको हदम्याद राख्न पाइँदैन, त्यहाँसम्म सल्युट योग्य। If but मेरो कुरो क्लियर कट हो, त्यहाँसम्मलाई पाइयो, पत्रकार हुन् मिलाएर बोले लय मिलाउन पाइन्छ। अहिले गाई जात्रा पनि चलिरहेको छ, त्यो केही फरक पर्दैन। 2000वटा फोन त्यस्ता गफ रवि लामिछानेको मेरो फोनमा 2000वटा फोन, 2000वटा फोन आएर उठाउने हुँदैन नि, 2000वटा फोनलाई 10 घन्टा लाग्छ, 10 घन्टा। एकैचोटि 10 देखि 15 जना 20 जनाले एउटै फोनमा डायल गर्न थाल्यो भने नि फोनै नलाग्ने गरी ह्याङ हुन्छ, त्यो ट्राफिक जाममा पर्छ। 10 घन्टा छ टेलिफोनमा जाने, टेलिफोन अपरेटर हो, 5वटा राख्नुपर्छ यार। 100वटा 150वटा फोन आउँदाखेरि 150वटा फोन आइरहने बिजीमा 5वटा फोन राख्नुपर्छ, ल्यान्डलाइनहरू राखेर बसेर अनि मान्छेले फोन गर्छ। त्यो एउटा फर्मासी कार्यक्रम हुन्छ नि रेडियोमा, टेलिभिजनमा, पाउनु पाउनु एउटा फर्मासी कार्यक्रममा रेडियोमा आउँछ नि त, फर्मासी कार्यक्रममा आफूले फर्मासी गरेका गीत बज्छ भनेर, त्यसा फोन नलाएर मान्छे भुतुके हुन्छ।
भनेपछि 2000 जनाले हालेनन्, फोन हान्नन्।
एक घन्टा कार्यक्रममा 5 जनाको फोन लाग्दैन। सिकाउने 2000वटा फोन आउन र उठाएर बसो भनेदेखि कति बेर लाग्छ हिसाब गर्नु न। एक मिनटका त एक मिनट आधा भ्रष्टाचारको लागि नगर्नुहोस् भनेर एक मिनट आधाले गयो भने 2000 मिनट हो। 60 मिनटमा घन्टा हिँड्छ, 100 मिनटमा 2 घन्टा हिँडे, 300 मिनट पुग्दाखेरि 5वटा घन्टा हिँड्छ, 6 5 30, 5 घन्टा हिँड्छ, 600 घन्टामा 10 घन्टा हिँड्छ। 2000 मिनट, 600 मिनटमा कति घन्टा? 10 घन्टा।
यो भ्रष्टाचारको
1200 मिनटमा 20 घन्टा, 1500 मिनटमा दिन सिद्धियो। 1500वटा फोनले त दिन जान्छ, बिहानदेखि बेलुकासम्म फोन आएको आयो। रवि लामिछाने फोन उठाएको उठाइ गर्ने मान्छे हो। ठोक्कर लालको वाइयात कुरो गाउँले सुन्ने गरी जे पनि भनिदिने कि समूह जति जम्मैको जोडेर आयो हाम्रो रासपा जतिलाई भनौँ भनेदेखि पत्याउनु नत्र यस्ता हावा गफ गर्ने मान्छेको कुरा नपत्याउनुहोस्। हावादारी रहेछ भन्ने कुराको प्रमाण यो पनि थप हो। 2000वटा फोन आउन एक मिनटका दरले गफ गरौँ भने 2000 मिनट हुन्छ। भागा 60 गर्नु, एउटा शून्यले एउटा शून्य काटो, 200 हुन्छ। 200लाई 6ले भाग गर्नु, 6 तिया 18 हो, 6
उनलाई म्यासेज, फोन, कमेन्ट सहितका समग्र गर्दा 2000 जनाले गरे कि त्यो भन्न खोजे नि हुनसक्छ नि त पब्लिकले।
कसले? ए बाबा, आफूले हिजो राखेको कमेन्ट 2000वटा आयो भनौँ भने हुन्छ। हिजोको भिडियो छ नि, हामीलाई सम्पर्क राख्नुहोस् भने पछाडि ल यसा नभन्नुहोस् यसा नभन्नुहोस् भनेर कमेन्ट चाहिँ 2000वटा आउँछ है। त्यो चाहिँ म लेख्छु, किनभने त्यो रवि लामिछानेले सिकाएको छ। रविको पक्षमा मैले बोल्दाखेरि होइन आधी घन्टा एक घन्टामा मेरो त्यो भिडियो 12,000 मान्छेले हेरिसकेको थियो होइन, एक घन्टा 12,000 1,20,000ले हेरिसकेको थियो त्यो पेजमा देखाएकोमा होइन। झन्डै त्यहाँ 400-500वटा कमेन्ट आइसकेको थियो। एक घन्टाको बिचमै 500वटा कमेन्ट आएको थियो। कमेन्टमा good luck Rabi, Rabi Rabi, good luck Rabi दाई, वा good luck Rabi, Rabi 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 is best, यस्तै यस्तै लेखेर भर्रै आएको थियो।
तर आज सदनमा रवि लामिछानेले उठाएको कुरा त गुड लक रवि दाई भन्न लायक छैन,
यो रविले गगनले यिनीहरूले उठाएका कुरा गफ हुन्। यस्ता गफलाई पर्दैन, हुँदैन, थाहा छ।
तर हदमा त हुनु हुँदैन नि त भ्रष्टाचारमा। त्यो विषय त सही विषय उठायो नि त मुद्दा त।
यस्ता हामीले त्यही भन्न थालेर त हो नि, बोल्दै पुग्ने। कार्यान्वयन गर, कार्यान्वयन। अब हामी बोलेको बोलीमा विश्वास गर्दैनौँ। भारतमा गएर आर्जुले के गरिन् भन्ने कुराको यो देशलाई फाइदा हुने चिजको फिडब्याक आए पछाडि मात्र विश्वास गर्ने हो। त्यहाँ गएर मजाले सँगै बसेर समोसा खाने भन्ने भएर आमै मोदीसँग बसेर समोसा खाएको भनेर ठुलो भन्ने दिन के सदना गएर अस्ति रवि लामिछानेले के भने, चक्लेट खुवाएर राति त्यहाँबाट मान्छे पठाएको हो कि होइन? त्योभन्दा महान काम के भनेर तपाईँ मैले बोलेको नि टेलिभिजनमा हो। आज मिटर ब्याज पीडितलाई पुलिसले समातेको समातै छ, चेक बाउन्स केस धरपकड गरेकै गरेको छ, अनि सहकारीको पैसा पाएको छैन, खाएको मान्छे भेटेको छैन। कहाँनिर गरे सही, गृह मन्त्रालयमा गएर वार्ता गरेर सही गरेको छ, माग पुरा गर्छु भनेर राखे, त्यो कहाँनिर फाले कि अस्ति साउन 1 गतेदेखि नयाँ पुरानो कागजहरू राख्नु पर्दैन भनेर जलाएर सिध्याए। जनताको हालत जाको तै भए पछाडि अनि पत्याउने, जतिसुकै राम्रो कुरो गरे पनि पत्याउनु पर्दैन, बरु जडियाको कुरो पत्याउनु। यो बानेश्वरभित्र बिआइसिसीभित्र बसेर पाङ्ग्रेहरू कुर्लेको काम कुकुर भुक्याएर त्यसमा केही पनि फरक छैन।
आर्जु देउवाले 10 वर्षपछि परराष्ट्र मन्त्रीको हैसियतमा प्रधानमन्त्रीलाई भेट्ने अवसर पाइन्। अब भावी प्रधानमन्त्री भनेर हेरिरहेछन्।
छोडिदिनु, त्यस्ताको गफ गरेर नबस्नु, त्यो गफ गर्नु ठिक छैन। त्यस्ता क्वेसन त क्या भावी प्रधानमन्त्री, त्यो मान्छे प्रधानमन्त्री 35 दिन पनि टिक्दैन, प्रधानमन्त्री बनाएर दिएको त स्वीकार्नु पर्दैन जनताले।
तर नेपालले दिएको सम्मान हो नि त, एउटा परराष्ट्र मन्त्री नेपालबाट गएको परराष्ट्र मन्त्रीलाई
त्यो जम्मै हुनुपर्छ। यो तपाईँले अनि ठुलो कुरो भने त
प्रधानमन्त्रीलाई भेटेर जुन आफ्नो कुरा राख्न पाइन्, यो त नेपालमाथिको सम्मान होइन।
त्यो कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के यस्ता हावा कुराहरू नगर्नुहोस्।
मोदीले
तपाईँ एउटा कुरो बुझ्नुहोस्, परराष्ट्र मन्त्री भनेको एनी टाइम यो देशको कम्तीमा 33% समय देशमा नबसेर विदेशमा हुनुपर्छ। पहिला सुन्नुहोस्, त्यो के का लागि? अर्को देशबाट आमन्त्रण हुँदाखेरि एक, दोस्रो, यो देशलाई आवश्यक पर्ने वैदेशिक सहयोगहरू, वैदेशिक व्यापारहरू, वैदेशिक रोजगारीमा गएका जनताहरू भएका ठाउँमा तिनको हकहित, बुझ्नु भएन, दुबई, मलेसिया, कतार कहाँ कहाँ हाम्रा मान्छेहरू छन्, उनीहरूका समस्याहरू त्यहीँ गएर त्यो सरकारसँग समन्वय गरेर हाम्रा नागरिकहरूलाई यहाँसम्मको सुविधाहरू यो दिनुहोस्, यतिसम्मको मान्छे दिनुहोस्, योभन्दा डर्टी काममा नलगाउनुहोस्, यिनीहरूको सेक्युरिटीलाई त्यसलाई होइन सोसल सेक्युरिटिजहरू यिनीहरू हेरिदिनुहोस्। त्यो बेनिफिटहरूको लागि परराष्ट्र मन्त्री जहिले पनि बाहिर हुनुपर्छ। आफ्नो जनताको लागि, देशमा ल्याउने, देशबाट गर्ने ट्रेडको लागि, देशमा सस्तोमा कुनै सामान जनतालाई उपभोग गर्ने हाम्रो देशमा नहुने चिज छ भने त्यो सामान देशमा लिएर आउने गरी सरकारको तर्फबाट सरकारसँग G2Z, G2G, G2G भने गभर्मेन्ट टु गभर्मेन्ट गर्नको निम्ति त्यहाँ अपरिहार्य परराष्ट्र मन्त्री हुन्छ। हो, यसका निम्ति बाहिर विश्वस्तरीय छलफलहरू, विश्वस्तरीय क्षेत्रीय छलफलहरू, जस्तो हामीहरूका दक्षिण एसियाली समूह, एसियन राष्ट्रहरू हो, गरिब राष्ट्रहरू भनेर अथवा कुन क्याटेगोरीका G7 यताउति भन्छन् नि त, B5हरू, भिटु लाउनेहरू, भिटु लगाउनेहरूको, यिनीहरूका ती सम्मेलनहरू जस्ता त्यस्ता सम्मेलनहरू परराष्ट्र मन्त्रीले एटेन्ड गर्नुपर्छ। र परराष्ट्र मन्त्री जुनसुकै देशमा गए पनि मन्त्रीहरूलाई भेट्ने अथवा प्रधानमन्त्रीलाई परराष्ट्र मन्त्री देशबाट गएकोले भेट्ने, उसकै देशमा गए पछाडि परराष्ट्र मन्त्रीले भेट्ने भनेको आफ्नो एजेन्डा अनुसार प्रधानमन्त्रीलाई नै हो। गभर्मेन्टको प्रमुखसँग बसेरै कुरा गर्ने कि समकक्ष, त्योभन्दा अलिक गहन कुरो छ भनेदेखि सरकार प्रमुखलाई भेटेर कुरा गर्ने हो। त्यो पोर्टफोलियो जहिले पनि हुनुपर्छ। हाम्रो देशका माग्नेहरूलाई यो अचम्मको चिज भयो, किनभने यी निवेदन हालेर म आउन हजुर निम्ता पठाइदिनुहोस् भनेर निवेदन हालेर गएका हुन्, उनले बोलाएर गएको होइन नि।
तर केपी ओलीलाई त निम्ता नि पठाएनन् अहिले पनि मोदीले।
अब म तपाईँलाई भनिदिन्छु, आरजूको चारवटा कुरा भनिदिन्छु। अहिलेको विश्लेषक भनेर अघि क्वेसन सोधेको थियो नि, बिआरआई नली भन्नका निम्ति त्यसको लागि आरजूलाई त्यो सम्मान दिँदै त्यसरी त्यो प्रस्तुत गरे हुन सक्छ। ओलीको तर्फबाट यहाँ राति बसेर पुरानो सम्बन्ध सुधार्नलाई मेरो इच्छा छ हजुर भनेर निवेदन हाले भएदेखि त्यसको लागि प्लेटफर्म बनाउनका निम्ति आरजूलाई तयारी गर्न पठाएको हुनसक्छ। दोस्रो, तेस्रो भनेको भारत र के ओलीदेखि भारत चिडिएको छ। त्यो चिडिया हुनाले ओलीलाई निम्ता नगरिकन आरजूका भरमा त्यो देशको टारेर आरजूलाई सम्मान दिएर उसलाई हैसियत देखाइदिए कि तँलाई बोलाएकै छैन, परराष्ट्र मन्त्रीलाई भेट्दा मैले परराष्ट्र मन्त्रीसँग कुरा गरिसकेको छु, त्यही अनुसार गर्नु भनिदिन पाएँ नि त। त्यो नेग्लिजेन्सी गरेर रिस उठ्या छ भने नेग्लिजेन्सी, सम्बन्ध सुधार्नु छ भनेदेखि अब यो के का लागि हो भन्ने कुरा चाहिँ 1 देखि 1.5 हप्ताभित्र, भदौको आज 6 गते होइन, 20 गतेभित्र, ढिलोमा 20 गतेभित्र इन्डियाबाट केपी ओलीलाई भ्रमणका निम्ति निम्तो आयो भने केपी ओलीले सम्बन्ध सुधार्न गएको हो, आरजूलाई त्यसैको प्लेटफर्म बनाएको हो, जान्छ। त्यसैसम्म पनि आएन भने नयाँ रिक्वेस्ट अर्कै गए पछाडि बोलाउला भिन्नै कुरो, नत्र अहिले ओलीलाई भारतले औपचारिक भ्रमणको निमन्त्रणा दिएन भने सरकारमा होइन हाम्रो दक्षिणको छिमेकी रुष्ट रहेछ, कुनै पनि बेला ओलीले बालकोटको घर मजाले बसेर होइन दाल भात तरकारी खानुपर्छ भन्ने कुरामा बालुवाटारमा झ्याउ लाग्ने दिन आउँछ भनेर हामीले सम्झिने। अनि अर्को एउटा कारण छ, हामीहरूका सन्धि सम्झौताहरू भयो के सम्झौताहरू भएको छन् नि, यिनीहरूको टाइम वेस्ट भएको छ, म्याद थप्न पर्ने बेला छ। ओलीलाई रिसायो भने पञ्चेश्वरको म्याद नथपिएला, जडीबुटी बिजुलीका धेरैवटा ठाउँ छन् त्यहाँ सम्झौता गरेर कार्यान्वयन अगाडि नबढ्या, आफ्नो खाँचो पर्या त अरू दुई बनाइसकिहाल्यो, कुदाइहाल्यो। ती चिजहरूको नदीमाथिको नियन्त्रण राख्नलाई म्याद थप गर्नलाई त्यो सम्झौता गराउनु थियो भने स्वार्थ सिद्धका निम्ति यो काम गरे आउनुपर्छ, होइन भने नानी मियालाई पनि काठमाडौँका जनताले जिताएकै हो। आर्जुलाई त्यहाँ रमायो भनेर किन आउनु पर्यो? छम्मको छल्लो त प्रधानमन्त्रीलाई नि नचाएकै हो। भारतले गर्नुमा के राखेको छ? अस्ति छम्मको छल्लो नचाउनु र आर्जुलाई यसरी हेरिदिनुमा कुरो कति फरक छ भने उस्तै उस्तै हो, हात्ती चार चप्पल।
आर्जुलाई प्रधानमन्त्री मोदीले भेटिसकेपछि पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अब यो गठबन्धन धेरै समय जाँदैन, ओलीलाई न यहाँ देशभित्रका जनताको समर्थन छ न बाह्य देशको सहयोग छ, त्यही भएर यो गठबन्धन धेरै जाँदैन भनेर आफ्ना कार्यकर्ताहरू आफ्नो पार्टीमा ब्रिफिङ गरिसके।
त हावा गफ गर्ने त हो नि। हिजो पनि उनीहरूको सरकार हामीले 6 महिनाभन्दा टिक्दैन भनेको थियो, 19 महिना खाइदियो होइन। डाक्टरले बरु क्यान्सरको बिरामीलाई जुन दिन भन्यो त्यही दिन मर्थ्यो, हामीले भनेको कुरो मिलेन त, मिलेन त। तर 4 पटकसम्म परिवर्तन त भयो।
तर पूर्व प्रधानमन्त्री प्रचण्डको बोलीमा त केही सत्यता हुनसक्छ, केही तथ्य हुनसक्छ।
ए सत्य हुन्छ चाहिने खुरापात हुन्छ, सत्य हुन्छ।
केपी ओलीले खुरापात गरेर यो गठबन्धन टुटाउन सके नि त।
कुरा टुटे के गर्छ त? तपाईँलाई के भएको छ? ओलीको पद गएर तपाईँलाई घाटा के? सम्झाएर आउँछ दुई दिनलाई, बोलाउला नि हामी, ठिक्क परो बनाउला। ओली पुग्लिया दिन ठिक्क परो भन्छ, अस्ति प्रचण्ड पुग्लिया दिन जति खुसी भएको थियो त्यसै गरी ओली पुग्लिया दिन आँसुमा आएर तपाईँको जान्छ के? ओली प्रधानमन्त्री भएर, शेरे प्रधानमन्त्री भएर, प्रचण्ड प्रधानमन्त्री भएर आम जनतालाई पाउनुहोस् है, आम जनतालाई राहत छ।
तर अहिलेको गठबन्धनले स्थिरता, शान्ति, विकास भनिरहेछ। यो गठबन्धन 3.5 वर्ष जान्छ भनिरहेछ।
यस्ता यसरी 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 3.5 वर्षसम्म लेखेर राखिदिन्छु। 81 भरि यो सरकार बढीमा 3 वर्ष चुनावसम्म पनि यो गठबन्धन जोगियो भने नि दुइटै मिलेर नि 70 सिट आउँदैन, लेखेर राख्नुहोस्।
एमाले कङ्ग्रेस दुईजना मिलेर
दुईजना मिलेर नि 70 आउँदैन, एउटै कन्डिसनमा मात्र यिनीहरूले जित्न सक्छन्। यिनीहरूले 4-5 वटा जनताका अहिलेका उग्र वितृष्णाहरूलाई सम्बोधन गरे मिलेर भने त्यो एक्सेप्सनल केस हो। ज्यान गए नि गर्दैनन्, ज्यान गए नि गर्दैनन्। गरे भने चाहिँ फेरि नेपाली जनता छोराले पहिला कुरो बिर्सिन्छ, डङ्गै भोट हालिदिन्छ। त्यो कन्डिसनमा यिनीहरूले ल्यायो भने मात्रै, मिलेर पनि पुरै अवधि टिक्यो भने मिलेर पनि यिनीहरूले 100 सिट पुऱ्याउँदैनन्। काङ्ग्रेस र एमाले हावा कुरो, हावा कुरो है।
संविधान संशोधनको कुरा गरिरहेछन्। यो गठबन्धनले सम्भव छैन।
संविधान संशोधन छुन त कति दिन यिनीहरूलाई त जम्मा आइतबार सुरु गरे अर्को आइतबार भेट्दैन। संविधान संशोधन गर्छु भनेर भन्यो भने यहाँ सुन्नुहोस्, संशोधन गर्यो भने के के हुन्छ ल हेर्नुहोस्।
तर जनता त एमाले कङ्ग्रेसको छन्।
काङ्ग्रेस एमाले भोट भएर हुन्छ, राप्रपाले नि हालिदिने, रासोपाले नि हालिदिने ल संविधान संशोधन। तर संशोधनको प्रस्ताव उठिसकेपछि अखण्ड सुदूरपश्चिम चाहियो भन्ने पनि त्यो पनि जाग्छ, त्यसमा पनि पेट्रोल खनाइन्छ। एक मधेस एक प्रदेश पेट्रोल खनाइन्छ होइन, अनि अखण्ड थरुहट पेट्रोल खनिन्छ होइन। हामीलाई लिम्बुवान खुम्बुवान चाहियो, मगरात तामसालिङ चाहियो, तमु चाहियो, नेवा चाहियो, अनि कर्णाली अस्ति नै ज्ञानबहादुर शाहीले हामीलाई छुट्याइदिए, अबहरू हामी एक्लै काम गर्छौँ भन्न थालिसक्यो त्यो। अनि धर्मनिरपेक्ष चाहियो, धर्म सापेक्ष चाहियो, हिन्दू धर्मवाला चाहियो, अन्य धर्मवाला चाहियो, सङ्घीयता खारेज चाहियो, सङ्घीयता जोगाउ चाहियो, समानुपातिक हटाउ चाहियो, समानुपातिक फसाउ चाहियो। यी जम्मैले सडकमा आउँदा अनि त्यसमाथि थप्छ सहकारी पीडित, कुलमान जिन्दाबाद, मिटर ब्याज पीडित, लघुवित्त पीडित, अनि त्यस पछाडि गएर सहकारी ठग। यिनका विरुद्ध यी जम्मै सडकमा अनेक थरीका दरले आउँदाखेरि यिनले चाहिने नचाहिने गरेर गर्न थाल्यो भनेदेखि त्यो गर्न थाले पछाडि यी सबैको सम्बोधन एकैचोटि गर्नलाई यिनीहरूसँग होइन तथास्तु भन्ने शक्ति छ रे, यी एक हप्ता टिक्दैन नि, त्यसकारण छुँदैनन् यतापट्टि भन्छन्। गफ त सुन्न पाइन्छ, आज भने नि भनेर कति राम्रो बोलो भनेर ताली पड्काउन पाइन्छ। ताली कति हात रौँ जम्मै छ अरे होइन, ताली पड्काउँदा पड्काउँदै हातमा रौँ पलाउन नसक्ने अवस्था भयो होइन। अहिलेसम्म भएको केही छैन, त्यही हातले हातमुख जोड्न सकेका छैन जनताले। भनेपछि यस्ता कुरा पत्याएर बस्ने यी कुराहरू नगरौँ।
तपाईँलाई
जबसम्म राज्य सिस्टम एप्रोचमा जाँदैन भन्छु लास्टमा, यो देशका व्यथिति के हुन् भन्ने कुरा अहिलेका भएका नेतृत्व पङ्क्तिका सबै दलका केन्द्रीय स्तरका नेताहरू जम्मैलाई थाहा छ। जम्मैलाई 100मा 100, 100% सबैलाई थाहा छ विकृति कहाँ कहाँ छ भन्ने कुरो, उपाय पनि थाहा छ, समाधान गर्न कसरी सकिन्छ भन्ने कुरो, दुइटै गर्दैन। त्यसकारण हाम्रा नेताहरू सुध्रिँदैन भनेको छु। दुईटा अवस्थामा मात्रै हाम्रा नेताहरू सिद्धिन्छन्, सुध्रिन्छन्। एउटा सिद्धिनलाई सुध्रिन्छन्, अर्को 6 महिनाभित्र मर्नलाई सुध्रिन्छन्। यो मर्ने चाहिँ एकैचोटि हुन सक्दैन। एकैचोटि एउटा एउटा गरेर सुध्रियो भनेदेखि चाहिँ त्यो 6 महिनाभन्दा टिक्दैन। मान्छेको मति परिवर्तन हुन्छ अरे के। भ्रष्टाचारी साधु बने पछाडि त मति परिवर्तन भयो होइन? भ्रष्टाचारी साधु हुनु भने मति परिवर्तन होइन। मति परिवर्तन भएको 6 महिनाभित्र भुक्लुक्कै शास्त्रीय मान्यता त्यस्तो छ। अर्को यी सुध्रिए भने सकिन्छन्। किन भन्दाखेरि यिनीहरूको आसेपासे जति जम्मै भ्रष्ट छ वरिपरि। यी सुध्रे भने त्यो वरिपरिको आसेपासेले भ्रष्टाचार गर्न पाउँदैन, नपाए पछाडि त्यसले छोडिदिन्छ, जनतासँग यिनीहरूको कनेक्सन टुट्छ। टुटे पछाडि यिनीहरू जनता नि छैनन्, आसेपासे नि छैन, हाउरे बाउरे नि छैन, चुनावमा लठाभद्री गरिदिने मान्छे नि छैन, ती पनि साइड लाए पछाडि यिनीहरू अनि कसको यी घरको न घाटको हुन्छन्, त्यसकारण सिद्धिन्छन्। अनि मैले भन्ने गरेको छु, यी सुध्रिँदैनन्। सकिएको नि सिरियलमा पाँडे सुध्रियो भने त्यो सिरियल कसले हेर्छ? यी सुध्रियो भने यो देशको राजनीति यस्तै चल्छ। पाँडे कहिले पनि सुध्रिँदैन। पाँडे, हरिबहादुर, धुर्मुसे होइन, त्यो जिग्री, यिनीहरू सुध्रियो भने ती सिरियल चल्छन्। गाई जात्रामा नेतालाई बेजत नगरेर दुईजना झगडा गरे भन ज्ञान गुणका कुराहरू सप्ताहका पाठहरू लगाएर त्यो गाई जात्रे कार्यक्रम चल्छ भने यी गाई जात्रे पात्र हुन्। यी गाई जात्रेहरू कहिले पनि सुध्रिनेवाला छैनन्, सुध्रिँदैनन्, हुँदैन। बस प्रतीक्षा गरौँ, कुन दिन लिएर गएर यिनीहरूलाई त्यहाँ हिटिङ थेरापी पशुपतिमा लिएर गएर दिन पाइँदैन, त्यतिन्जेलको प्रतीक्षा गरौँ। यिनलाई त्यहाँ लगेर हिटिङ थेरापी नदिएसम्म देशले निचोड लिनेवाला छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।